Hello everyone, namaste and good afternoon. Welcome back to my YouTube channel guys. आज पनि मैले एउटा भ्लग लिएर आएको छु। त्यो भ्लग चाहिँ नारी दिवसको बारेमा, ह्याप्पी नारी दिवस डियर अल। किनभने हामीले यस्तो हुन्छ नि, हामी पनि युकेमा बसेर चाहिँ के के कस्तो कस्तो प्रोग्रामहरू गर्छौँ होइन, त्यसकै लागि चाहिँ मैले यस्तो यो भ्लग लिएर आएको छु गाइज। आज पनि हाम्रो नारी दिवसको प्रोग्राम छ र म त्यहाँ जाँदैछु। अनि त्यहाँ चाहिँ के के हुन्छ भने हाम्रो अब हुन्छ नि युकेको बारेमा के के छ कस्तो छ होइन, यहाँको चाहिँ ऊ छ नि, जस्तै अब हामी सबैजना मिलेर चाहिँ जस्तै हामी यसरी प्रोग्राम गर्दाखेरि होइन, यहाँको काउन्सलिङ अब यस्तो घरको बारेमा होइन, एनएचएसको बारेमा अनि यो डेन्टल्सको बारेमा यस्तो यस्तो कुराहरू हामी राखेर छलफल गर्छौँ होइन, कुराकानी गर्छौँ। अनि कस्तो कस्तो कुरा हुन्छ होइन, यो सबै कुराहरू ट्याक्सको बारेमा सबै कुराहरू चाहिँ हामी छलफल गर्छौँ। अनि त्यस्तै त्यस्तै कुराहरू लिएर चाहिँ मैले आएको छु गाइज। अनि हजुरहरूले पुरा भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला, किनभने चाहिँ मैले जे जस्तो छ त्यो नै लिएर आउने छु यस्तो यस्तो भिडियोहरू गाइज। अनि फेरि पनि ह्याप्पी नारी दिवस भन्न चाहन्छु गाइज। यस्तै यस्तै भिडियोहरू हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु है त गाइज। अब म चाहिँ पुग्नै लागेँ है, पुग्नै लागेँ। अनि हाम्रो चाहिँ 12 बजे 12:15 बजेतिर पुगेको थियो होला म, त्यति बेलाबाट चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ सुरु हुँदैछ है त गाइज। हेरेर इन्जोय गर्नुहोला है त। आइपुग्यौँ हामी।
प्यारा प्यारा लेडिजहरूलाई होइन, इन्क्लुडिङ आमा, फुपू, आन्टीहरू, यहाँ नयाँ मेम्बर त्यो मम्मी पनि आन्टी पनि धेरै धेरै welcome यहाँ आइदिनु भएकोमा, thank you. अनि हामी मेम्बर्सहरू एभ्रिथिङको एक्जिक्युटिभ मेम्बर सबैजना उपस्थित भएकोमा हामीलाई धेरै खुसी लागेको छ। विशेष गरी चाहिँ आज एकदम के हाम्रो यो Women's Day, International Women's Day होइन,
वोमेन डे है, women
प्योर नेपालीमा भन्नुपर्दा अन्तर्राष्ट्रिय
महिला दिवस, नारी दिवस है, महिला दिवस हो दिदी,
अन्तर्राष्ट्रिय नारी दिवस।
नारी दिवस।
नारी दिवस।
हामीलाई राम्रो वर्डले सम्मान गरौँ त नारी दिवस।
त्यसको लागि चाहिँ हामी आज सबैजना मिलेर त्यसको लागि हामी सेलिब्रेट गर्न गइरहेछौँ होइन।
ल अब ताली बजाऊँ सबैले।
आज चाहिँ यो विशेष गरी चाहिँ अब हाम्रो होइन लेडिजहरूको यो हाम्रो आफ्नो दिवस होइन, विशेष दिन हाम्रो दिन।
विशेष दिन
अनि जति पनि यो बितेका पलहरू अब राम्रो राम्रो के के भन्नु अब नेगेटिभ फालेर पोजिटिभहरू जति पनि ल्याएर आफ्नो लाइफमा सम्झेर इन्करेजिङ एनर्जीहरू ल्याएर त्यो दिनलाई सम्झेर बिर्सेका हरेक कुराहरूलाई सम्झिँदै आजको दिन रमाइलो गर्ने हो होइन।
नेगेटिभिटीलाई फालेर ल्याएर आफ्नो लाइफमा हाँसो साथ अगाडि बढौँ। खाना बनाएर ल्याउनु भएको छ,
सबैजनाले होइन मिठो मिठो आफ्नो तरिकाले बनाएर ल्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी एक्जिक्युटिभ मात्रै भन्दा पनि होइन सबैजना मिलेर सबैलाई उयो गरेर भए चाहिँ अब राम्रो हुन्छ, सक्सेस हुन्छ।
सबैजनाले मिल्नु पर्यो नि, राम्रो हुन्छ, सक्सेस हुन्छ।
अनि इभेन्ट होइन, इभेन्ट सक्सेस गर्नको लागि पनि हाम्रो मात्रै हातमा भएर सबैजनाको हातहरू मिलेर हामीले होइन मिलेर प्रोग्राम चलाउनुपर्छ। अनि भविष्यमा पनि यसरी गर्दै गर्दै जाओस्, हाम्रो मेम्बर्सहरू ठुलो ठुलो आशा छ हाम्रो।
त्यही आशा छ।
अब के भन्नु है,
यसैमा कन्टिन्युटी दिँदा आज हामीले हाम्रो एक्जिक्युटिभ मेम्बर्सको खुसीको कुरा त्यो चाहिँ पोजिटिभ वर्ड है
अनि उयो छ होइन।
छ, त्यसले गर्दा हामीले मिस गरेको छौँ। र पनि हामी भएको rest of executive with all members मिलेर यो इन्टरनेसनल वुमन्स डे चाहिँ सक्सेस गर्नेतिर लागेको छौँ। र सबैजनाले हातमा हात मिलाएर र ताली बजाएर
ह्याप्पी वुमन्स डे है।
अब चाहिँ लन्च टाइम भयो होला, सबैजनाले
ड्रिङ्क्सहरू पुगेन भने बार उता छ है। ड्रिङ्क्सहरू यहाँनिर अलिक कम भयो भने चाहिँ बारहरू छ है, भनेको आइसहरू चाहियो भने।
ओ सरी, शिव शिव शिव।
हजुर आन्टी।
एउटा चाहिँ यो छ नि दिदी, बिहानमा खाएर चाहिँ भातहरू चाहिँ बेलुका खानु पऱ्यो है, अलिक अबेला होइन, बिस्तारो खाएर मेरो भात
आन्टी बन्द गरिदिउँ कि खिचिदिउँ?
दिदीको होला यो चना लेख्नु भएको थियो।
ए मिठो छ, खाऊ खाऊ।
बोर्डर लाइनको डायबिटिजहरू, बोर्डर लाइनको मम्मी पनि हुनुहुन्छ बोर्डर लाइनमा।
अन्त फ्यामिली हिस्ट्री त कसको पनि छैन, मेरो मम्मी ड्याडीको पनि थिएन। तर I think they say like it can escape अरे नि त हेरिडेटरी, लाइक बाजे बोजूको छ भने मम्मी ड्याडीको भएन भने फेरि छोराछोरीको सेकेन्ड जेनेरेसन या थर्ड जेनेरेसनमा हुन्छ भनेर चाहिँ it's like I know. So अब अहिले चाहिँ I'm on tablet control. अब डायबेटिक पनि अब insulin control, tablet control, diet control हुन्छ नि त। सो डायट कन्ट्रोललाई चाहिँ दबाईहरू दिँदैन जिपीले होइन। So you have to control your diet and do exercise and all that होइन। मेन त एक्सर्साइजै भन्छ हो। अब कसले भन्छ नि अब एकदम मोटी भयो, पट्ट भयो, एक वर्ष भयो, मलाई चाहिँ ट्याब्लेटमै दियो स्टार्टिङ। अनि त्यहाँदेखिको फर्स्ट वान ट्याब्लेट खाएँ मैले 6 महिना जति। त्यहाँदेखिको चाहिँ ब्लड टेस्ट गऱ्यो। अन्त ब्लड टेस्ट चाहिँ गर्नै पर्छ। अनि ब्लड टेस्ट गर्दाखेरि अब you have to control your के भन्छ खानाको पनि त कन्ट्रोल गर्नु पऱ्यो होइन। अन्त अब सुगरी स्टफ्सहरू बेसी खानु पर्दैन। अब कसले भन्छ डायबिटिक भएपछि सुगर खानै हुँदैन, अन्त बडी त अब अप एन्ड डाउन हुन्छ नि त हो।
झन् सुगर डाउन भयो भने त सुगर डाउन भयो भने गाह्रो हुन्छ झन्।
अन्त बिकमिङ मोर हाइपो हुनु चाहिँ more danger. Once in a while त खानु पऱ्यो। अब म चाहिँ अब पहिले अब नानीहरू सब थाहा छ म त वाइन खान्छु होइन। वाइन is more trigger क्या त to raising your blood sugar. अन्त मैले अब अहिले आफै एक्सपिरियन्स गर्दाखेरि चाहिँ म पहिले अब अल्टरनेट डेजको बेला अब एभ्री डे कोला खान्थेँ, कोही बेला आज खाएन भोलि खाएन पर्सि खान्थेँ वाइन हो त्यस्तो गरेर। तर अहिले चाहिँ मैले चाहिँ के गरेको छु भने मेरो रेजिम चाहिँ भइसकेपछि चाहिँ फास्टिङ ब्लड सुगर गर्ने मेन थिङ, खाना खाएर होइन, fasting blood sugar first thing in the morning हो। तपाईँ पानी मात्रै खाएर चेक गर्नु तपाईँको ब्लड सुगर। अन्त you have to maintain your blood sugar हो। अन्त like if you're diabetic below 8 भन्छ, तर 8 होइन, म्याक्सिमम् 7देखिको बिलो 4 एन्ड 7को बिचमा चाहिँ तपाईँले तपाईँको ब्लड सुगर मेन्टेन गर्यो भने that is good. अन्त म चाहिँ जहिले पनि अब यो खाइसकेर जाँदाखेरि मलाई थाहा हुन्छ, अब मैले रेजिम मलाई थाहा भइसकेको छ। मैले वाइन खाएर गएँ भने मन्डे मैले चेक गरेँ भने मेरो blood sugar fasting blood sugar 7, 7.5 हुन्छ। तर आफ्टर मन्डे, ट्युसडे या वेडनेसडे मैले चेक गरेँ भने फास्टिङ ब्लड सुगर चेक गरेँ भने it comes down to 6, 6, 6.5मा जान्छ हो। So that is all right for a diabetic person हो।
त्यो बोर्डर कतिकोलाई बोर्डर भन्छ?
8देखि माथिकोलाई चाहिँ 9, अब 8 अब होइन, बोर्डर लाइन त मुनिको 4देखिको।
बोर्डर लाइन भन्छ है त्यसलाई, मुनिको है।
तर तपाईँ डायबेटिक भइसकेपछि 8देखिको माथि गयो भने चाहिँ अलिकति you have to control क्या त, अलिक अब तपाईँले चाहिँ कन्ट्रोलै गर्नु पऱ्यो 8देखिको माथिको चाहिँ हो।
10बाट माथि अलिक गाह्रो।
अन्त त्यहाँदेखिको जति तपाईँले कन्ट्रोल गर्नु सक्छ नि तपाईँको That is better because फेरि एभ्री 6 मन्थ्समा तपाईँको I check हुन्छ। You will get a letter from GP, तपाईँकोबाट हो, डायबिटिकले खाने टाइपको फ्रुट्सहरू मिक्स गरेर। So I just have oats sometimes with fruits or I have fruits just खायो भने चाहिँ यो diabetic will remain in control क्या त। अन्त मेरो चाहिँ अब दिपा खाइछ अहिले त म त बोइल राइस, बगडा चामल यति हाल्छु हो, दुई टप जति बगडा चामल हालेर अन्त त्यसको लागि मात्रै अलिकति चाहिँ बासमतीको अन्त मिक्स गर्छु अन्त मिक्स गरेर त्यहाँदेखि त्यो खान्छु हो।
शान्ति बनाउनलाई।
अब त्यो बासमती खायो भने त हङ्ग भोकमा।
एक्सपिरियन्स छ, त्यही चाहिँ म बाँड्नु आँटेको होइन। सो म चाहिँ तपाईँहरूलाई सोध्छु, तपाईँहरूको दिमागमा चाहिँ के आउँछ जब मान्छेले भन्छ पेन्सन, धरानमा गएर पेन्सन कलेक्ट गरेको आउँछ कि के आउँछ? जस्तै
के भन्नु, लमसम भन्नु के भन्नु, त्यो बसिरहेको हुन्छ हामीले काम गर्दासम्मको। त्यो चाहिँ कति बेला हामीले रिफन्ड गर्न पाउँछौँ अनि आफ्टर पेन्सन एज हो कि? अनि मैले सुनेको कता कता 55 कि 60 एज अफ त्यसमा।
त्यो चाहिँ नेस्टको हो, त्यो पनि भन्छु म। सो फर इक्जाम्पल मेरो दिमागमा चाहिँ होइन, पेन्सन भन्नुसाथ अब म चाहिँ एउटा सर्टन एजमा रिटायर हुन्छु होइन। अहिले म भन्छु अहिले म रिटायर हुन्छु भन्यो भने पनि अब मैले पैसा पाउँछ भनेर, गभर्मेन्टको पैसा पाउँछ भनेर त्यो आउँछ मेरो दिमागमा।
हो,
हो, तपाईँको दिमागमा चाहिँ के आउँछ त्यो चाहिँ?
ओके, लाइक तिमी depending on how long you are in the trust, बुझ्नुभयो? तपाईँले कति वर्ष ट्रस्टमा गर्यो, तपाईँ 20 वर्ष ट्रस्टमा गरेको छ, अन्त एकजना तपाईँको क्यान्डिडेट छ, कलिग छ, उसले 30 वर्ष गरेको छ अरे हो। अनि तपाईँले पेन्सन तपाईँको कन्ट्र्याक्ट अनुसारमा तपाईँले 55मा तपाईँले विथड्र गर्नु पाउँछ भने पनि you can withdraw है।
त्यो चाहिँ नेस्टको हो कि कुन चाहिँको?
उसको पनि त्यो चाहिँ एनएचएसको भनेको दिपाको।
ए ओके ओके।
अन्त तपाईँको कलिग पनि 55मा उसले पेन्सन ड्र गर्नु पाउँछ भनेर भन्यो भने तपाईँ दुईजनाको 50 बिग लमसम। अनि तपाईँले लमसम निकालेर पनि तपाईँको मन्थली स्यालेरी तपाईँ नमर्नेसम्म एनएचएसमा दिन्छ। तर तपाईँको लमसम बेसी छ भने तपाईँको मन्थली आउट कमिङ चाहिँ कम्ती हुन्छ। तपाईँले लमसम कम्ती निकालेको छ भने तपाईँको मन्थली आउने चाहिँ बेसी हुन्छ, बुझ्नुभयो? अन्त तर तपाईँ फेरि फुल टाइम स्टार्ट गरेर तपाईँले रिटायर गर्ने, तपाईँले निक्लिनेसम्म फुल टाइम गरेको छ भने तपाईँ 25 वर्ष होस्, तर 30 वर्ष गर्ने आइमी छ अरे, जो चाहिँ 5 वर्ष तपाईँभन्दा बेसी गर्यो, तर उसले चाहिँ part time and full time गर्दै गरेर अन्त निक्ल्यो भने चाहिँ तपाईँले बरु 25 वर्ष गर्यो, तपाईँले बेसी पाउँछ, उसले कम्ती पाउँछ।
गरेको थियो। किनभने म फुल टाइम भएँ।
तपाईँ फुल टाइम भयो हो। अन्त तपाईँले चाहिँ लमसम चाहिँ it's entirely up to you कि how much you want to take it out.
55मा पाउने कि 60मा पाउने त त्यो?
तपाईँ जोइन गरेको तपाईँको टर्ममा के छ,
टर्म अनुसार स्किम हुन्छ होला नि त होइन?
बुझ्नु भएन? कन्ट्र्याक्ट तपाईँको के छ?
कन्ट्र्याक्टमा।
अब मैले तपाईँ मभन्दा अगाडि जोइन आएको जुन चाहिँ छ नि, त्यो अनुसारमा चाहिँ म मेरो पेन्सन कट भइरहेको छ। अन्त मेरो यो दुईवटा कन्ट्र्याक्ट भएर एउटामा चाहिँ म 65 हो कि कतिमा म रिटायरमेन्ट लिन सक्छु, अर्को चाहिँ म 67मा लाग्छ। So it's like two contract, बुझ्नु भएन? अब तपाईँको कस्तो प्रकारको छ त्यो अनुसारमा।
अहिलेको चाहिँ सबै के, लाइक फर इक्जाम्पल आज म यो युकेमा आएर काम गरेको 12-13 वर्ष भयो होइन। 13 वर्षमा मैले आज म रिटायर लिन्छु भन्यो भने मैले हप्ताको 84 पाउन्ड मात्रै पाउँछु होइन, तर आजको डेटमा। अनि फर इक्जाम्पल मेरो फुल पेन्सन पाक्दाखेरि चाहिँ मैले हप्ताको 230 पाउँछु, which is like 1000 pound, which is very less होइन।
महिनाको।
अनि लाइक फर इक्जाम्पल अनि अर्को पेन्सन पनि हुन्छ, लाइक हाम्रो कम्पनीमा चाहिँ नेस्ट छ प्राइभेट होइन, which is called के पो थियो, नेसनल इम्प्लोइमेन्ट सेभिङ ट्रस्ट भनेर। त्यो चाहिँ लाइक अब नेपालको भन्दा सञ्चय कोष, सेम लाइक सञ्चय कोष होइन। त्यो सञ्चय कोष चाहिँ कस्तो हुन्छ भने लाइक तपाईँको एम्प्लोयरले सर्टन एमाउन्ट, तपाईँले सर्टन एमाउन्ट तिर्छ होइन। लाइक तपाईँको पेबाट चाहिँ 4%, 3 to 4% deduct हुन्छ, अनि त्यसपछि तपाईँको एम्प्लोयरले चाहिँ 5% टपअप गरेर हाल्छ, which is very good होइन।
डबल हुन्छ।
अनि त्यो चाहिँ नेस्टको चाहिँ कस्तो हुन्छ भने तपाईँ चाहिँ 55 वर्ष पुगेपछि चाहिँ म विथड्र गर्छु भनेर सबै लमसम निकाल्दा पनि हुन्छ होइन। अनि अर्को चाहिँ फेरि त्यो नेस्टको चाहिँ यस्तो रहेछ होइन, त्यसमा चाहिँ दुईवटा टर्म्स हुन्छ, एउटा नोमिनेसन गर्ने, लाइक फर इक्जाम्पल टचवुड होइन, मैले चाहिँ नोमिनेट गर्न सक्छु होइन, लाइक म मरेपछि चाहिँ मेरो पैसा चाहिँ 50% कनिष्कालाई, 50% केल्सनलाई, Which is not.
होइन, होइन, सुनिका, त्यो नेस्टको पेन्सन नि,
त्यो नेस्ट भन्ने त्यो चाहिँ प्राइभेट।
हजुर।
जस्तै अब तपाईँले चाहिँ अब 10,000 चाहिँ निकाल्नु पाउँछ फ्री ट्याक्स होइन। त्यहाँदेखि चाहिँ अनि सबै फुल पैसा निकाल्ने भने चाहिँ तँलाई चाहिँ कति 75% 80 कति पर्सेन्ट चाहिँ ट्याक्सै लाग्छ भने होइन। अब त्यो 45,000 निकाल्दा त भरे त अब त्यो 75% आफ्नो त कति भएर होइन, 25% मात्र भयो।
होइन, त्यस्तो पनि तपाईँले लाइक फर इक्जाम्पल अब यो साल अब तपाईँले थोरै काम गरेछ भने अनि अनुसार त्यसरी निकाल्यो भने चाहिँ थोरै लाग्छ पैसा, होइन?
अनि त्यो फेरि यसो भन्यो नि तिनीहरूले 10,000 मात्रै दिन्छु भने होइन।
तपाईँले एकैचोटि निकाल्यो भने चाहिँ धेरै लाग्छ।
त्यो निकाल्नुलाई धेरै फोन गर्नु कोसिस गरेँ गरेँ, अनि भरे चाहिँ फेरि यो निताले कतिचोटि फोन गरेँ होइन। अहिले फेरि चिठी आयो, तैँले के डिसिसन गर्दैछ, त्यो पैसा तेरो अब निकाल्ने हो कि होइन, त्यो पैसा चाहिँ तेरो राखेर पछि कन्टिन्यू पेन्सन थाप्ने हो कि त्यो के गर्ने भन्छ होइन। त्यसमा चाहिँ अब ट्याक्स त्यसरी लाग्दो रहेछ कि बहिनी, लिँदो रहेछ कि तिनीहरूले चाहिँ ट्याक्स। अनि फुल निकाल्छ भने चाहिँ 75% फेरि त्यो सबै निकाल्छ भन्यो भने क्या सबै फुल। अनि कहाँ कहाँ हिसाब गरेको, अनि भरे मेरो पैसा यति छ, अनि एराउन्ड 50,000 होइन। अनि 50,000मा त मैले 75 तिर्नु भयो भने मेरो त पैसा त कति नआउने छ।
भेरी इन्ट्रेस्टेड। अनि हेर्दाखेरि चाहिँ एक सालको चाहिँ मेरो ट्याक्स क्यालकुलेसन रङ थियो होइन। अनि मैले क्यालकुलेसन गरेर उनीहरूलाई इन्फर्म गर्दा चाहिँ I got refund £1500 होइन। अनि त्यो गभर्मेन्ट गेटअवेमा चाहिँ तपाईँले हेर्न सक्छ तपाईँको कति इन्कम हो, कति आउनुपर्छ, कति ट्याक्स काट्नुपर्छ, सबै इन्फर्मेसन हुन्छ क्या। अनि लाइक फर
गरेको अर्काको चाहिँ मैले भिडियो लिएर यस्तो है।
नमस्ते, मेरो नाम लुङमा हो। मेरो जब रोल डेन्टल थेरापिस्ट हो। म 2017मा युनिभर्सिटी अफ एसेक्सबाट लाइक दाँत उखाल्ने, कम्पोजिट बन्डिङ अनि dental cleanings as well. So one of the common things, sorry, म इङ्ग्लिसमा पनि बोल्छु किनभने मलाई यो डिफिकल्ट हुन्छ ट्रान्सलेट गर्नु है। So
बुझिनँ भने
one of the
बुझेन भने हामी हात
common things that I see is dental abrasion. So dentalहरूमा जाँदा जहिले पनि दुईचोटि ब्रस गर्नु भन्छ, तर कोही कोही बेला मान्छेहरूले एकदमै साह्रो पनि ब्रस गर्न सक्छ होइन। So you get this. So खास बिजा चाहिँ यहाँ हुनुपर्ने, तर the use of hard bristles on the toothbrush. So toothbrushहरू किन्दा पनि टेक्स्चर हेर्नु, कुन कुनमा मिडियम लेखेको हुन्छ, कुन कुनमा सफ्ट लेखेको हुन्छ होइन। This can expose the root and dentine underneath. This can lead to an increased risk of decay and infection. Additionally, it can cause the teeth to become more sensitive. So, सबैभन्दा one of the hardest substance in the body is the enamel. So, यो के एक्सपोज भएको भने चाहिँ यो चाहिँ दाँतको जरा एक्सपोज हुँदैछ होइन। So it's not as strong as the enamel होइन। ओके, सो अझै किरा परेको झन् छिटो प्रोग्रेस हुन्छ क्या, सजिलो हुन्छ होइन। Okay, so this is prevention and treatment. So one of the main advice I give patients is manual toothbrush भन्दा electric toothbrush राम्रो हुन्छ होइन। Especially नयाँ नयाँ मोडलहरूमा there's a pressure sensor, so like बत्ती पनि रातो बल्छ एकदमै साह्रो हाल्यो भने। अनि सो यो यस्तो यस्तो यो टुथब्रसमा तपाईँहरूको इलेक्ट्रिक टुथब्रस छ भने तपाईँहरूले थाहा छ होला होइन, यस्तो रातो बत्ती बल्छ होइन। अनि अघि भनेको जस्तो you can get soft bristle toothbrushes. अनि अब तपाईँहरूलाई हेर्दा राम्रो लागेन भने there is treatment available as well. So यस्तो यो फिलिङहरू गरेको यहाँ माथि यो एक्सपोज भएको एरियालाई फिलिङहरू गर्दा हुन्छ। It's time to change होइन। So that's a good indicator.
अनि ब्रस चाहिँ कुन चाहिँ बेटर त अनि मिडियम, सफ्ट अनि हार्ड?
Sensitivity किन भएको भने अघि भनेको जस्तो त्यो जराहरू एक्सपोज हुँदैछ होइन, जराको भित्र यस्तो सानो सानो ट्युब्स हुन्छ अनि यहाँ चाहिँ दाँतको नसाहरू सबै एक्सपोज भएर त्यस्तो सेन्सिटिभ भएको हुन्छ। सो त्यसमा चाहिँ what I would normally advise is always get sensitive toothpaste, especially like Sensodyne, Colgate. Brush गर्नु होइन, तपाईँहरूले पानीले रिन्स गर्नुहुन्छ, सो त्यस्तो नगर्नु किनभने तपाईँले सबै बेनिफिट्सहरू वास अवे हुँदैछ क्या। सो when you brush होइन, त्यो थुक्नु मात्रै होइन, पानीले पनि कुलुकुलु नगर्नु, माउथवासले पनि कुलुकुलु नगर्नु, किनभने it's just washing away all the benefits. Okay,
मलाई पनि पहिला कस्तो उ लाग्थ्यो कि
त्यो अब पहिला चाहिँ अब खानाहरू खाएपछि पानीले कुल्ला गरिन्छ नि त पहिला होइन, अनि कुल्ला गरिन्छ, अनि कुल्ला गरिसकेपछि चाहिँ ब्रसले माझेपछि चाहिँ
टुथपेस्टलाई
टुथपेस्टलाई पानीले कुल्ला नगर्ने।
हजुर, अनि you can
किनभने त्यो फ्लोराइड चाहिँ दाँतमा
थु मात्रै गर्ने, पानीले हजुर,
बिज मात्रै फ्याँक्ने,
त्यो टुथपेस्टको गुलियो जति होस्।
अनि हजुर, अनि what you can also do is get some more toothpaste on your finger. अनि जुन एउटा ठाउँमा लाइक लोकलाइज सेन्सिटिभिटी छ भने त्यही लाइक मसाज एक मिनटको लागि मसाज गरिराख्नु क्या, अनि त्यो अगेन त्यो ट्युबहरू ब्लक हुँदै जान्छ अनि it should get better over time होइन। ओके, सो that's अनि कोही कोही बेला एकदमै स्ट्रेस भएको छ भने पनि त्यस्तो हुन्छ होइन। सो तपाईँले यस्तो आ गर्नुभयो भने यहाँ यस्तो मुनि अलि भित्र चाहिँ यस्तो कालो कालो देख्छ भने you're now grinding into the next layer of the tooth, which is dentine. So that's why it's darker. Yeah. So खास चाहिँ सो यो सबै सेतो हुनुपर्ने यो बाहिर जस्तो इनामलले, तर भित्रको लेयर चाहिँ is darker होइन। So this is quite severe. So यस हामी धेरै जस्तो चाहिँ यस्तो देख्छौँ माइल्ड टुथ वेयर, अनि एकदमै साह्रो भयो भने चाहिँ यस्तो दाँत सानो सानो हुँदै दाँत देख्छ होइन। सो त्यसको ट्रिटमेन्टहरू चाहिँ दिनमा यस्तो माउथ गार्ड जस्तो लगाएर सुत्ने, अनि त्यो चाहिँ प्लास्टिकमा ग्राइन्ड हुँदै जान्छ, अनि त्यो प्लास्टिकमा चाहिँ त्यो दुलो पऱ्यो भने फेरि नयाँ बनाउने होइन नाइट गार्ड। ओके, अनि अभियसली एकदमै साह्रो छ भने you can have fillings again, त्यस्तो फेरि टुथको नर्मल पोजिसन लाइक साइज गर्ने होइन। अनि मर्निङ सिकनेस भयो भने यस्तो हुनसक्छ। सो प्रेग्नेन्सीमा मर्निङ सिकनेस भयो भने दाँत ओर एनी भमिट आयो भने दाँत नमल्नु क्या स्ट्रेट अवे, किनभने माउथमा सबै एसिड हुन्छ, दाँत मल्यो भने त्यो एसिडलाई झन् यस्तो स्प्रेडिङ एराउन्ड। सो बरु दाँत मल्नुभन्दा माउथ वास चलाउनु क्या। ओके, सो that's one tip है।
त्यो खाना खाएपछि आधी घन्टापछि ग्याप राखेर मात्रै दाँत बसेको छ।
हजुर, आधी आधी घन्टा राख्नु, ब्रस नगरिराख्नु, एकदमै छिटो ब्रस नगर्नु, किनभने सो तपाईँहरू पनि आफै चेक गर्दा हुन्छ ओरल क्यान्सरकोमा। सो you do सबै ओठ उचालेर लाइक मजाले हेर्नु गिजाको होइन, माथि मुनि जिब्रो साइड साइड हेर्नु, या के भन्छ यसलाई, गालाको साइडमा पनि हेर्नु होइन।
हामीले चेक गर्नुपर्छ, हामीले चेक गर्नुपर्छ।
So you can do that yourself as well.
लिनुहुँदैछ उहाँ हो मेरो मम्मी। सरी, मेरो नाम सुलभ है, सुलभ मम्मी मम्मी हुनुहुन्छ, चिन्नुहुन्छ होला मम्मी त म भन्दा।
यो साइबर अट्याकहरूको बारेमा अलिकति इन्फर्मेसन दिन्छु है। सो सबैजना यहाँनिर कतिलाई थाहा छ साइबर अट्याक के हो भनेर? बेसिकली साइबर अट्याक भनेको चाहिँ हजुरको technology, laptop, phone, any devices, त्यसमा चाहिँ तपाईँहरूको इन्फर्मेसन स्टिल गर्नु। सो अब हजुरहरू सपिङ गर्नु हुँदैछ अरे, ब्यागमा अब सामान छ हजुरहरूको पर्सनल भ्याल्यु, सो त्यस्तै चाहिँ त्यो चाहिँ टेक्नोलोजीमा चाहिँ अनलाइन क्रिमिनल एक्टिभिटी भन्छ त्यसलाई चाहिँ।
सक्छ रेडियो बजाइदिरहेको कोठामा कहीँ कहीँ भएको लाइटहरू बालेर उयो यति चोरको बिक्री हाल्छ अरे कि यति चोर कि एभ्री सिङ्गल हाउसमा हाल्छ अरे।
ब्ल्याकबेडमा।
कफी एकदम मिठो हुँदै थियो। हामी चाहिँ जान्छौँ ल दिपा, अलिक छ क्या, जरुरी छ, एकछिन मात्रै आएको।
प्लिज एउटा ग्रुप फोटो खिचेर जाउँ न।
अर्को चाहिँ मेरो एउटा एकदम जस्ट मिल्ने एउटा साथीले चाहिँ भलिन्टियर गरिरहेको छ। अनि she was अलिकति अब आस्क गरेर अलिकति केही हेल्प गर्नु सक्छस् कि भनेर मैले भनेको थिएँ। उसलाई थाहा थियो हाम्रो अर्ग्यानिजेसन वुमन भनेर इम्पावर गर्ने त्यस्तो एउटा सानो ऊ रहेछ क्या। त्यसको लागि चाहिँ मैले लास्ट टाइम पनि कोभिडमा उनीहरूको केही थिएन होइन। सो मैले पर्सनली मेरो साथीहरू एकदम मिल्ने मिल्ने साथीहरू गरेर मैले त्यस्तो 400 पाउन्ड जस्तो पठाइदिएको थिएँ होइन। त्यसले एकदम उनीहरूलाई हेल्प भएको थियो।
एकदम राम्रो हुँदैछ होइन। अझै सबैजनाले अब हामी छ नि अब मेम्बरहरूले जति हामी सक्दो तपाईँहरूलाई सपोर्ट गर्छौँ होइन, यतिमा हामी कन्टिन्यू गर्दै लाने है। अब त्यति नै हो मेरो भन्नुपर्ने, के छ र है। म त त्यसलाई त हामीले त अब तपाईँहरूले अलिकति मिस्टेक गर्यो होइन, त्यो त अब कोसिस गरेको छ नि त, हामी त्योपट्टि लाग्नुपर्छ के, किनभने यसले यस्तो गर यो यस्तो गर्नु हुन्थ्यो भन्नुभन्दा बरु हामी सब भएर सपोर्ट गरौँ न।
अनि I think अब भाउजूले भनेको जस्तो कन्टिन्युटी गर्ने, किनभने कन्टिन्यू गर्दाखेरि we can meet each other time to टाइममा, किनभने everybody is busy in their own life होइन। हाम्रो यस्तो ग्यादरिङहरू हुँदा त एकअर्कासँग भेट्ने, अब सुख दुःखको कुरा हुन्छ, एनिथिङ चेन्जेसहरू एडहरू गर्ने टाइपको आइडियाहरू हुन्छ होइन। So I think we should continue. मेरो विचारमा जानु सक्छ,
एलएनएनएसको गएको छ
जस्तो लाग्यो
जानु सक्छ।
डाइरेक्टली इन्डाइरेक्टली गएको छ, जो हामीले कल गरेका छौँ नि त सबैजनाले।
गरेको इन्फर्मेसन थाहा हुन्छ नि त, थाहा यस्तो हुँदैछ है भनेर त्यो दिन्छ।
आत्मीयता बढ्छ,
अब कति कुरो कति अब तपाईँलाई थाहा भइराखेको कुरा हामीलाई थाहा हुँदैन नि त होइन।
चिनजान भयो होइन, थाहा हुँदैन।
यसो इन्फर्मेसन एकअर्कामा सेयर गऱ्यो भने धेरै कुरो जानिन्छ होइन, त्यस्तो लाग्छ।
सेयर हुन्छ।
मेरो साथीहरू they are retired now, सबैले जो जो रिटायर भएको छ उनीहरूले चाहिँ भन्छ take a big lump sum.
अनि फोटो कार्यक्रम पनि फोटो यसरी हामी खिच्दै थियौँ गाइज। अनि धेरै रमाइलो भयो होइन। डायबिटिजको बारेमा, जस्तै आईको बारेमा, डेन्टल्सको बारेमा यस्ता यस्ता कुराहरू धेरै छलफल गऱ्यौँ। जानेको बुझेका कुराहरू सबै होइन, आफू आफूले जानेको सबै आफू आफ्नो फिल्डमा हुनुहुन्छ नि। अनि त्यस्तो इन्जोय गऱ्यौँ गाइज। अनि हामी चाँडै नै निस्क्यौँ, 6 बजीसम्म थियो, 5:30 बजी हामीले कार्यक्रम सकेर निस्क्यौँ गाइज। धेरै इन्जोय गऱ्यौँ है। फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद। को कोले वाच गर्नुभयो होइन भिडियो चाहिँ। आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु गाइज, बाई बाई।